तपाईँहरू यता मास्तिरबाट जाँदाखेरि ऊ त्यहाँ अनि यता यतिमा चाहिँ बस्यो, हेर्नु, ख्याल गर्नु।
यो ठ्याक्कै कालीमाटी क्षेत्र, यहाँनिर अलिकति बाटोमा चाहिँ यो कालो माटो बसेको रहेछ है।
यहाँ पनि ख्याल गर्नु, यतिमा ख्याल गर्नुपर्छ हजुरहरू।
यहाँ हिजो कतिजना लड्नु भयो त यहाँ?
हिजो 10-12 जना लोट्नु भयो।
10-12 जनाको एक्सिडेन्ट भएछ हिजो यहीँ ठाउँमा। ठ्याक्क यो चाहिँ आउँदाखेरि माथिबाट तानसेनतिरबाट आउँदाखेरि ठ्याक्क लेफ्ट साइडमा ठ्याक्क कालीमाटीको त्यो कटिसकेपछि यो ठाउँमा ठ्याक्कै यहाँनिर यो शीत पर्दो रहेछ अनि अलिकति त्यहाँको कालो माटो रहेछ। अनि हिजो 10-12 जना लड्नु भएको अरे। अनि यहाँबाट अनकन्ट्रोल भएर है, यहाँबाट अनकन्ट्रोल भएर अनि यहाँ यो टोइलेटमा गएर ठोकिनु भएछ आज पनि एकजना। यहाँबाट तल गयो भए त है, यहाँ उहाँबाट अनकन्ट्रोल भएर आएर अनि यहाँनिर आएर यहाँ ठोकिनु भएछ है।
होइन, पुग्दैन, यहीँ तलै हो।
यहाँबाट तल गयो भए त ओ गाह्रै रहेछ नि यस्तो। अनि उहाँलाई चोट लाग्यो यो भए है।
यहीँ त बाटैभरि हो क्या एकतारै।
यो त पानी हालेर भयो नि, त्यसलाई त उ गरिदिनु पर्छ क्या दाइ, त्यो माटोलाई।
यस्तो हुन्छ कि त्यो तपाईँको यो एकछिन सुक्छ, त्यो माथिबाट गाडीले ल्याउँछ कि ल्याऊ,
माथिको माटो लिएर आउँछ है।
माथि ल्याउ।
नम्बर प्लेट गर्नु।
तपाईँको मङ्सिर पुसमा त झन् ऊ पुग्छ माटो। मान्छे जब यस्तो पारी भित्तामा ठोक्किन्छ नि जहिले पनि।
मेरै घानी लोटिन्छ यसमा त।
यहाँबाट सुकेर आउनु, सिधा बाटो भने सुकेर आउनुहुन्छ, अलिक पारी पुग्नुहुन्छ एकैचोटि।
धेरै चोट लागेको छ? ए यहाँनिर अलिकति चोट लागेको छ तपाईँलाई। आँखामा त छैन होला होइन? ए
धन्न हिजो अरू जस्तो भएन नि, हिजो बिचरा हेर्नु कपडा च्यातेर फालेको बिचरा पुरै
ए ल, यहाँनिर हिजो 10-12 जना एक्सिडेन्ट भएर ल यहाँ कपडा चाहिँ सबै च्यात्दै यहाँ फाल्दै जानुभएको रहेछ
पुरा यस्तो बाटोमा पुरै च्यातिने कपडा
सबै।
फालेर गएको बिचरा। पोहोर पनि थियो, कति धेरै कपडा फालेको, म तलतिर फाल्दैछु मैले।
मौसम त्यस्तै छ कि यहाँ घामै पर्दैन।
अझै पछि झन् लाग्दै लाग्दैन।
मौसम भन्दा नि त्यहाँ केही एउटा बोर्ड केही चाहिँ राखिदिनु पर्ने भयो भाइ, यस्तो दिनदिनै एक्सिडेन्ट हुन थालेपछि त।
हामीले कति कति बाटो आयो ढुङ्गा अनि झाङ काटेर राखिदिएको, अनि यस्तै बाइकवाला फाल्दै हिँड्दै गर्नुहुन्छ त नि। हामीले त्यस्तै यहीँ केही न केही उस छ भनेर आफू जानकारीलाई झाङ काटेर राख्छौँ।
ल यो चाहिँ कालीमाटी भन्दा यति अगाडि आउँदा चाहिँ पाल्पाबाट बुटवल आउँदा चाहिँ एकदमै ख्याल गरेर हिँड्नुपर्ने क्षेत्र चाहिँ रहेछ। ल यहाँनिर ठ्याक्क यो कटेजभन्दा माथि।